To my channel, it's me Ringsa Niraula from Jhapa. So guys, आज चाहिँ हामी आन्दोलनमा जान लागेको। सो उसले चाहिँ नङ काट्दैछ, रेडी हुँदैछौँ हामी होइन। देखियो कि देखिएन थाहा छैन, किनकि this is my first long vlog होइन।
देखिन्छ।
अन्त अब उसको चाहिँ च्यानलमा अब आउँछ होइन, उसको चाहिँ अब भाइरल मान्छेहरू त्यत्तिकै आइरहेको छ। अब मेरो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर म बनाउँदैछु।
मलाई मुखै
आन्दोलनमा जाँदैछौँ, तपाईँहरू पनि साथमा हिँड्नुहोला मसँगै होइन। मैले चाहिँ ब्याग स्याग बोकेको छु, यहाँनिर चाहिँ मामा चाउचाउहरू के के छ होइन, भरे भोक लाग्छ नि त, खाजा पानी चाहिएन हो त्यसको लागि।
खाजा पानी
अनि उसले चाहिँ ऊ जुत्ता लगाउँदै चाहिँ कालो न कालो जुत्ता छ भइसकेको छ, त्यो सेतो जुत्ता पनि होइन। सो हामी चाहिँ जाँदैछौँ, को को तयार हुन्छ आन्दोलनको लागि थाहा छैन, तर हामी चाहिँ जाँदैछौँ।
छिछि
अलरेडी 6 बजेर कति मिनट छ, ए सरी छ अरे 11 बजेर कति मिनट भइसक्यो, ढिलो पनि भइसक्यो हामीलाई होइन। सो हामी चाहिँ गएको अब होइन। अन्त त्यहाँ गएर हामी तपाईँहरूलाई देखाउनेछौँ के कस्तो हुन्छ होइन, साथमा रहनु होला मेरो। Thank you. So उसले चाहिँ यहाँ जुत्ता लगाउँदै चाहिँ होइन, हामी चाहिँ जेब्रा, ऊ गोरी चाहिँ म काली छु होइन, हामी चाहिँ जेब्रा क्रसिङ भएर उसले कालो लगाएको छ, म सेतो लगाएको छु होइन।
बास्नाले
जेब्रा क्रसिङ
बाटोमा सुत्यो भने त जेब्रा क्रसिङ भनेर मान्छे हिँड्दैन फेरि समस्या त त्यहाँ पो छ त।
त्यस्तो हुन्छ होइन। अनि रेडी हुँदैछु ऊ चाहिँ, अब म चाहिँ रेडी भइसकेको होइन। अनि अब जाँदैछौँ होइन, के कस्तो हुन्छ, ढिलो भइसक्यो उसको, सकिँदै सक्दैन यार, छिटो न यार। जेन्जीको आन्दोलन जेन्जीहरू नै ढिलो पुगेर हुन्छ यार, कस्तो कुरा।
ओ 11 11।
Make a wish guys, make a wish 11 11 देखाउ त, 11 11 लु ढोका सोका लाउनु पर्दैन पागल, यस्तो त छ है।
ओ नानी, यत्रो बेर लगाइदिनु पर्दैन रन्नमती।
सो हामी त्यहाँ पुगेर तपाईँहरूलाई देखाउनेछौँ। यहाँ चाहिँ सबै पुलिसहरूले रोकिरहेको रहेछ होइन, यहाँ चाहिँ सबै पुलिसहरूले रोकेर हामीलाई हिँड्नु पनि दिएन। हामी माइती घर मण्डलासम्म जाने उयो आन्दोलनको लागि भनेको त भयो त के को दिन्छ आन्दोलनको लागि त, हामीलाई यहीँनिर मात्रै उतारिदियो।
पानी पनि बोक्नु पर्छ।
अब यहाँ बानेश्वरदेखि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ, जाने हो हिँड्दै भए पनि। सो गाइस हामी सबैजना हिँड्दैछौँ यहाँ बाटो बाटो सबैजनाको बाटोमा माइती घर मण्डलासम्म जाने सोच त थियो, तर दिएन हामीलाई जानु पुलिसले आधी बाटोसम्मै। त्यो यो नेपालीलाई जति भन्दा पनि नलाग्ने भनेर होइन।
नसक्यो भने 20 रुपियाँले भयो।
अब हिँड्दै जाँदैछु, हिँड्दै गएर पनि आन्दोलन त गर्ने हो। यहाँदेखि चाहिँ पुलिसले रोकिरहेको छ, हामी चाहिँ हिँड्दैछौँ। हामी फाइनली आइपुगिसक्यौँ होइन, हल्ला सुनिराख्नु भएको छ होला।
धेरै मान्छे हिँडेका छँदैछ।
के रमाइलो,
मलाई त आन्दोलन गर्नु मौका पाएन गाइस।
लु जाउँ।
के हो नारा चाहिँ?
यसको अवस्था यस्तो छ।
यता आउनुपर्छ क्या मासु।
यहाँ चाहिँ हाम्रो दाजुहरू कराउँदै हुन्छ। यो चाहिँ सानी भएर यहीँ चाहिँ।
यो मासु यता आउनुपर्छ क्या, उता गयो क्या बिग्रिहाल्यो नि।
देश चोर! ग्यास हान्दैछ ऊ पर पर। ओए ओए तिमी हराउँछौ है, यहीँ बस नि। उयो हान्नु त अनि त्यसरी हानिरहेछ सबै। टियर ग्यास यस्तो भइरहेको। ओ भागो भागो, भागिरहेछ मान्छे। यसरी टियर ग्यास हानिरहेछ होइन सबै।
कस्तो डर लाग्यो यार।
के गर्दैन के? अलिक धेर भयो होला सबै। यहाँ चाहिँ पुरै टियर ग्यास छोडेर सबैजनाको भागा भाग भएको छ। देश छोड! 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 पाइँदैन, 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 पाइँदैन। देश छोड! देश छोड! देश छोड! पाइँदैन, के ग्यास छोड्यो, आँखाहरू सबै पोल्यो।
असुल ग्यास राणाको ग्यासले आँखा पोलो, मुख पनि पोलो, बोल्नै नसक्ने बनायो, कस्तो खतरा हुँदो रहेछ यार।
तर यसरी चाहिँ हुँदैन क्या, राम्रो शान्तिपूर्वक गर्ने भनेको थियो, खत्तम भयो यो। मलाई यस्तो त्यो असुल ग्यास छोडेर उयो भइरहेछ भगाउनलाई नि।
राणाहरूले अनि
अन्त हामी चाहिँ भागेर यहाँ आइसक्यौँ।
भागे पो।
अब फेरि तिनीहरूको बन्द भएपछि फेरि जाने हो। यो भएन क्या, राम्रोसँगले गर्नु पर्थ्यो यो।
हामीलाई पनि सिधै उहाँ बानेश्वरै पुर्याउने भयो त अनि खेर आएर
फेरि असुल ग्यासको प्रयोग गर्यो क्या यहाँ चाहिँ, अनि त्यही भएर भएन यो। हामी चाहिँ
कस्तो हुँदो रहेछ यार त्यो ग्यास त, कस्तो गाह्रो बनायो।
नाकहरू पोलेर आँखाहरू सबै उयो भयो क्या।
स्टुडेन्टसँग जुन
बन्द गर। सो यसो भन्दा स्टुडेन्टहरू पनि आएछ। सो एकदमै है, एकदमै शान्तिपूर्वक गर्ने भन्ने सोच छ मेरो चाहिँ। म चाहिँ पत्रकार। बन्द गर। सो गाइस एकदम यहाँ चाहिँ खतरनाक माहौल भएको छ। चढेछ एउटा भाइ माथि। के को हु तिमीलाई चाहिँ मजा आइरहेको थियो।
फ्यालो असुल ग्यास फ्यालो, अब मार्यो। मेरो बेबी यतिखेर पुरा न्युज हेर्दैछ।
तिमीलाई पनि देख्ला।
देख्ला कहाँबाट देख्ला त, म हेरेँ त नि, म यहाँ छु मेरो
यहाँ चाहिँ पुरै असुल ग्यास प्रहार भइसकेको छ।
म यहाँ हेर त, यो भाइले हेलमेट लाएर आएर कस्तो फाइदा छ?
सबैको आँखाहरू रातो रातो बनाएर आइरहेको छ।
उ त्यो भाइले हेलमेट लाएर आएर क्या फाइदा छ?
के गर्नुपर्छ भन्ने कुरो यस्ता फटाई देश लुटेर सक्नेर राख्नु हुँदैन। अब नानीहरूको पालो हो, हाम्रो होइन।
अब हामीले सुरु चाहिँ गऱ्यौँ, अब खोइ के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन।
त्यो ग्यास चाहिँ तिनीहरूको ग्यास चाहिँ छोड्दा छोड्दै सकियो हुन्थ्यो नि।
अब बिस्तारै हुन्छ।
छोडा छोड्दै कहाँ हिजो
थोरै छन् त यहाँ केटाकेटीहरू।
त्यही त, मतलब धेरै छोडेर सकियोस् कि ग्यासै
स्वयम्भूदेखि यहाँ चाहिँ कोटेश्वर उता पर भक्तपुरसम्म यत्तिकै छ। म त यताबाट आएको।
होइन। भक्तपुर
त्यहाँ त जानै दिँदैन जस्तो छ। यति बेला आएर दुइटा अङ्कल र आन्टीले चाहिँ के को आन्दोलन हो अरे। ल ल के को आन्दोलन आन्दोलन। हामीलाई भित्र छिर्नु दिएन हस्पिटलभित्र।
कोही मान्छेलाई हानेर ब्लड आएर घिसार्दै
आनन्दको छ।
अब मान्छे मार्नु त पाइएन नि यार हानेर।
म चाहिँ यहाँ आनन्दले बस्छु अब चाहिँ होइन, गले धेर कुदेर।
ग्यास पड्कायो,
खोइ यो त बुङ बुङ पार्दैछ, ग्यास पड्काएको हो कि बन्दुक पड्काएको हो?
बन्दुक पड्काएको हो कि बेकार फुक्लुक्क मरियो भने त गाह्रो छ त।
कतिजनालाई वहाँनिर लगी हस्पिटल त घिसार्दै लगिसक्यो। खै
खोइ ग्यास के हाल्छ?
सबैलाई ज्यानको माया भयो आन्दोलन के हो त?
ज्यानको माया नगरी चाहिँ आन्दोलन गर्दैन नि।
हामी के को बस न, नडराई। ऊ पुलिसलाई घाइते बनाए जस्तो छ यार, पुलिसलाई हाने जस्तो छ। छ्या गाइस, यो चाहिँ भएन क्या, छि अत्याचार। एम्बुलेन्सहरू यसरी कुदिरहेछ। कृष्ण, म चाहिँ मलाई चाहिँ भएन। टेजर ग्यास छोड्यो।
मिठो बोल्दो रहेछ यार। आँसु आएन?
पानी चाहियो? हिँड तर हिँड।
आर्मीको गाडी जानु दिएन भनेर खुसी भइरहेछ। फर्क्यो फर्क्यो आर्मीको गाडी। गयो आर्मी। आर्मी त होइन, सशस्त्र चाहिँ होला। आर्मीलाई त अन्ति स्टेजमा बोलाउँछ।
एम्बुलेन्स रहेछ। हामी चाहिँ भागेको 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 भागेको। यस्तो बिच बिचमा चाहिँ नभाग्न हौ। कहाँ गयो एउटी बाउलाई फेरि? आन्दोलन है फर्स्ट अफ अल।
बिचमा बाल्नु पर्छ क्या, बिचमा बिचमा क्या, बिचमा। अलिक बिचमा के भएन यो।
सो देशको हालत नाउ यस्तो छ, सबैजना बाटोतिरै छन्, तिनकुनेदेखिको बानेश्वर माइती मण्डलसम्म। यहाँ चाहिँ घाइतेहरूलाई लिन आउँदैछ मान्छेहरू। कोही घाइते छ भने चाहिँ यतिको सुविधा चाहिँ दिएछ धन्न। ओहो, आगो लागेको छ।
केपीको घर खोजी खोजी गरेर भन्छु त्यो खाएर भाग्यो है यिनीहरू। एकजना भागिसक्यो, सब भाग्यो। एकजना भाग्यो।
सो कर्फ्यू सर्फ्यू लाग्यो।
गाइस, अब चाहिँ दामी खालको
मेरो चाहिँ गति न मति भएर म चाहिँ आन्दोलनबाट। मेन सन्देश भनेको चाहिँ हाम्रो त्यस्तो
केपी ओलीलाई भेट्यो भने चाहिँ मार्छु होइन।
केटी ओलीलाई भेट्यो भने मार्छु काट्छु भन्दाखेरि पनि शान्तिपूर्वक गर्नुपर्छ भन्ने कुरा हो क्या, होइन? अनि यहाँ चिया खान आएको छौँ। यो अरू बेला आउने मेरो नाङ्लोमा यो चाहिँ पछाडिपट्टि भएर यस्तो भएको होइन, यस्तो देखायो। अनि अब यहाँ खाजा साजा खाने अनि घर जाने। Thank you so much for watching, bye bye.